संयुक्त राष्ट्रसङ्घीय विकास नियोगहरू, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू र मधेस सरकारको संयुक्त आयोजनामा भएको मधेस विकास सम्मेलनमा सहभागी हुनको लागि म जनकपुर आएको छु र खुल्ला छलफल आज सञ्चालन गरिसकेपछिको यो समयमा जनकपुरका पावन भूमि तीर्थस्थलहरूको भ्रमणमा म निक्लिएको छु र अहिले म यहाँ महागङ्गा आरती हुने स्थानमा आइपुगेको छु। पक्कै पनि जमिनकी देवी सीता भनेर चिनिन्छ भने जलकी देवी गङ्गा भनेर चिनिन्छ र यो पावन भूमिमा हामीले अहिले यही संयोग देख्न सक्छौँ। यहाँ गङ्गा आरती भइरहेको छ गङ्गा सागरमा र यहाँ भक्तजनहरू आरतीको दृश्य हेर्नको लागि यो गङ्गा सागरको वरिपरि जम्मा हुनुभएको छ र अहिले पछिल्लो समय नेपालका विभिन्न क्षेत्रमा यसरी गङ्गा आरती हुने गरेको छ। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गात भनेर भनिन्छ। यो गङ्गालाई हाम्रो जीवनसँग जोडिएको जलकी देवीका रूपमा लिनुका साथै हाम्रो जीवन र जगतलाई जल र जमिनले सन्तुलन बनाउँछ र त्यस्तै पञ्चतत्व वायु, हावा, पानी र जमिनको संयोगबाट नै प्रकृति चलेको हुन्छ भनेर हिन्दूहरूले विश्वास गर्ने गरेका छन्।
कृष्ण बुद्ध महावीर पावन जल सँ कैलनि तर्पण। ज्ञान दीप्त एहि दिव्य धरा केर माटिक कैलनि मंगल चंदन। गंगा सागर के जल के स्वर्गो झुकि नमन करैत रूप निहारे पावन जल में स्वर्गक कल्याण।